नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। जीटीभी नेटवर्कमा आज जीटीभी संवादमा विदेशमा बस्ने अतिथिहरूलाई हामीले निम्त्याएका छौँ र यो अभियान हो मानव अधिकारको सम्मान, आत्मसम्मान सहितको स्वाभिमान। विदेशमा बस्ने नेपालीहरू आज आफ्नो आत्मसम्मान र स्वाभिमानमा सन्तुष्ट छैनन् भन्ने गुनासो छ र यो गुनासो एउटा देशमा, एउटा व्यक्तिमा, एउटा समाजमा निहित छैन। यसको गहन अध्ययन, अनुसन्धान र अभियानमा लाग्नुभएका मित्रलाल पारदेसँग आज हामी संवाद गर्नेछौँ। पोल्यान्ड निवासी मित्रलाल पारदे पानी अभियन्ताका रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मित्रजी, स्वागत छ जीटीभी संवादमा।
हजुर नमस्कार।
अब हामीले उद्घोष गर्दाखेरि तपाईँलाई पानी अभियन्ताका रूपमा पनि परिचय गरायौँ। यो पानी अभियन्ता भन्नुको कारणबाट सुरु गरौँ न आजको तपाईँसँगको वार्ता।
मैले जीवनमा कहिल्यै पनि कुनै पनि राजनीतिक सङ्घ संस्थाको सदस्यता लिएको छैन र मानवतावादी आन्दोलनमा अगाडिदेखि जानुपर्छ भन्ने सोचले 2016 फेब्रुअरी 29 मेरो गाउँमा पानी नभएको पीडा बोध गर्दै जन्मदिनको अवसर पारेर 50,000 छुट्याएर मेरो गाउँमा पानी होस्, हरेक घरमा धारो होस्, हरेक गाउँ सिँचाइ होस् भनेर लक्ष्मीपुर त्यति तत्कालीन अवस्थामा लक्ष्मीपुर गाविस भनौँ अहिलेको लागि त घोराई नजिकको सुनपुरमा पानीको पीडा बोधले मैले पोल्यान्डबाट छेडिएको एक किसिमको वैचारिक र पानीको लागि गरिएको सङ्घर्ष थियो र हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस् त्यो नारा लगेर विश्वभर पनि धेरै देशहरूमा हिँडे र मेरो गाउँमा पनि अन्ततः पानी पुग्न सफल भयो। यसको लागि त नेपाल सरकार लगायत सम्पूर्ण बुद्धिजीवी वर्ग सबैको साथले गाउँमा पानी पुगेपछि 7 वर्षपछि म घर गएर एक किसिमको रमाइलो गर्ने वातावरण पाएको थिएँ।
त्यसैले तपाईँ आफूलाई पानी अभियन्ता भन्न रुचाउनुहुन्छ। र यो जानकारीले हामीलाई पनि निकै सन्तुष्ट बनायो कि एउटा अभियन्ताले अभियान थाल्यो भने सुक्खा लागेको ठाउँमा अथवा एउटा पानीको समस्या भएको ठाउँमा पनि पानी पुग्दो रहेछ भन्ने एउटा उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो। यसको लागि तपाईँलाई शुभकामना, धन्यवाद तपाईँको अभियानको लागि। अब हामी तपाईँ सात समुद्र पार पोल्यान्डमा हुनुहुन्छ। तपाईँले जुन अभियान थाल्नु भएको छ, बौद्धिक वर्गहरूको सम्मान र उनीहरूको स्वाभिमानलाई नेपाली समाजले पनि, नेपाल सरकारले पनि र सबै तर्फबाट सम्मान हुनुपर्नेमा अपमान भइरहेको छ। यो निकै दुःखलाग्दो विषय हो भन्ने तपाईँको चिन्ता छ। यो बारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हो नि, मैले भन्न खोजेको सुरुवातदेखि हामीहरू एक किसिमको वर्ग सङ्घर्षमा विश्वास गऱ्यौँ, कतै कर्म सङ्घर्षलाई मार्ने काम त गरेनौँ। वर्ग सङ्घर्ष भनेको खालि एउटा हुल र पैसालाई मात्र हेरियो, तर मान्छेको विचार परिकल्पना, आज विश्वभरका परिकल्पनाकारहरू एउटा विचारकहरू एकातिर मर्न बाध्य भइरहेका छन्, एकातिर जो एउटा हुल र पैसाको एउटा रवाफ पैसाको कारणले गर्दा उनीहरूको जीवनभरि सुखी हुने, अरू जसले एउटा समाजको लागि निरन्तर सोचिरहेको छ, समाजमा एउटा राम्रो होस् भनेर सोचिरहेको छ हरेक किसिमले भने उनीहरू एउटा घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि जिन्दगीभरि मर्नुपर्ने यो अझै पनि यस प्रक्रियामा अन्यायपूर्ण हाम्रो विश्वभरको एउटा सोच कतै अलिकति अन्यायपूर्ण त छैन, यसलाई अलिकति परिवर्तन गर्ने हो कि भनेर मानवाधिकारभित्र घाँस बाँस कपास स्वास्थ्य शिक्षा त भनियो, तर आत्मसम्मान र स्वाभिमान पनि छ है भन्ने कुरा हामीले त्यसलाई बुझ्न सकेनौँ कि भन्ने मलाई लाग्दछ।
मित्रजी, तपाईँले यो अभियान थालिरहँदा तपाईँ विदेशिनु भएको दशक बितिसक्यो, पार भइसक्यो र नेपालबाट विदेश जाने भनेको, विदेशिनु भनेको कमाइ धमाइका लागि हो, आय आर्जनका लागि हो, शिक्षा दीक्षाका लागि हो भन्ने एउटा भाष्य तयार भएको छ र यथार्थ पनि त्यो हो भन्ने बुझाइ छ। यसको बावजुद पनि अब नेपालीहरू सम्मान र स्वाभिमानमा टिकेर विदेशमा अभियानै चलाउन सक्ने पनि भएछन् भनेर हामीले बुझ्दाखेरि गलत त हुँदैन।
यो अभियानमा हेर्नुहोस्, खुसी हुनको लागि मान्छेहरू दुई, एउटा भौतिकवादीबाट पनि मान्छेहरू खुसी, त्यसले मात्रै हामीहरू सुखी हुँदैन। हेर्नु, समाज सुखी हुनको लागि मनहरू पनि खुसी हुन पर्यो। र विदेशमा मैले 2007मा पोल्यान्ड आउँदै गर्दा म जबकि जापानमा जाने योजना हुँदाहुँदै दसौँ वर्ष जापानको एउटा भूमिमा गएर केही आर्जन गरेर म केही सोच्छु भन्ने हुँदाखेरि मैले मास्टर्स गर्ने बेला फिलोसोफी दर्शनको बारेमा अध्ययन गर्दै गर्दा मलाई प्लेटो, एरिस्टोटल, डेरिडा लगायत विभिन्न व्यक्तित्वहरू, कार्ल मार्क्स लगायत यिनीहरूको धारणाहरू अथवा यिनीहरूको एउटा जुन बसेको ठाउँ कस्तो रहेछ त युरोप भनेर 2007 सालमा एउटा त कमाइ पनि गर्नु पर्यो र अर्को समाजको चरित्र बुझ्नु पर्यो भनेर म त्यतिखेर आएकै हो। जापान छोडेर जापानमा बरु अरू फुपाजुहरू जानुभयो, अरू दाईहरू जानुभयो र यहाँ आउने क्रममा पढ्ने अनि कमाउने र एउटा सोचमा लाग्नुपर्छ र समाजको लागि केही परिवर्तन गर्नुपर्दछ विदेशमा भनेर म त्यतिखेर आएको थिएँ। र मेरो एउटा उद्देश्य सानैदेखि के थियो भने एउटा त स्वास्थ्यको लागि मेरा बुवाले बिरामी भएर 7 कट्ठा जग्गा बेचेको पीडा पनि थियो। स्वास्थ्यको लागि हामीहरूले यसरी जग्गा बेच्ने परिपाटी बन्द हुनुपर्दछ, हरेक नागरिकहरूले स्वास्थ्य निःशुल्क पाउने वातावरण अथवा राज्यले दिनुपर्दछ भन्ने थियो भने अर्को समाज परिवर्तन मैले जुन माओवादी जनयुद्ध कालमा पनि मैले देखिरहेको थिएँ, नेपाल सरकार र माओवादीको लडाइँ प्रत्यक्ष रूपमा भोगेको देखेको पनि थिएँ। त्यतिखेर मैले सोध्दथेँ, अब रगत बगाएर होइन पानी बगाएर समाज परिवर्तन गर्नुपर्दछ भन्ने उद्घोष गर्नको लागि पनि म, किनभने त्यतिखेर एउटा युरोप बाहिरबाट पनि गर्न सकिन्छ है भनेर मैले यहाँ सुरुवात गर्ने सानैदेखि परिकल्पना गरेको थिएँ। र अन्तत आत्मसम्मान र स्वाभिमानको लडाइँको लागि आत्मसम्मान स्वाभिमान भनेको यति कठोर हुँदो रहेछ नि हजुरको, कसैलाई बस्न बास दिने, कसैलाई खाना खान दिने, अनि त्यसपछि पछि गएर यसले घिच्यो भनेर हामी बोलिन्छ भने त्यसलाई बरु खाना खान नदेऊ, कर्मको सम्मान गर, कर्म सङ्घर्षको भनेर हामीले एउटा मैले भर्खरैदेखि विश्वभर युएन लगायत हरेक ऊ ठाउँहरूबाट अब मानवाधिकारभित्र हामीहरू नेपाली होस् कि अर्को आप्रवासी होस् कि प्रवासी होस्, मानवाधिकारभित्र हाम्रो स्वाभिमान हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ। यदि स्वाभिमान भएन, आत्मसम्मान भएन भने कमाएको धन पनि काम लाग्दैन, बनाएका हाम्रा भवनहरू पनि काम लाग्दैन। हरेक देशको आफ्नै स्वाभिमान छ। र अझ अर्को पीडा के भनेपछि हाम्रो गरिब देशको पासपोर्ट भनेर पनि हेला नगर, कति व्यक्तिहरू इमान्दारपूर्वक बाँचेका पनि हुन्छन्, निर्दोष भएर पनि बाँचेका हुन्छन्। उनीहरूले देखेको दुःख पीडालाई बोध गर्दै अब तपाईँ हामीहरू सबै मिलेर विचारकहरू, परिकल्पनाकारहरू, लेखकहरू, पत्रकारहरू सबै अब भाइरल समाजमा होइन, एक्चुअल समाजमा रमाउन सिक्नुपर्छ भनेर एक किसिमको यो नयाँ आत्मसम्मान र स्वाभिमानको अभियान थालेको हेर्नुहोस्।
मित्रजी, यो अभियानमा युरोप लगायत विदेशमा जति पनि नेपालीहरू बस्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ र अध्ययन अध्यापन गर्नुहुन्छ, गराउनुहुन्छ, उहाँहरू समेटिनु भएको छ कि छैन? अनि समेट्ने अभियान चाहिँ कसरी सुरु गर्नुभएको छ तपाईँले?
अब मैले भन्न खोजेको यी हरेक कुराहरू, हरेक विचारको सुरुवात एउटा सानो अँध्यारो कोठाबाट हुँदो रहेछ। हेर्नुहोस् संसारमा, किनभने आफ्नो विचार दिएपछि चित्त बुझ्ने व्यक्तिहरू आउँदै हुनुहुन्छ। भगवान् बुद्धले पनि पहिले छोड्ने बेला, घर छोड्ने बेला उहाँको ज्ञानलाई सुरुवातमा कसैले कदर गरिएको थिएन। मैले आज धेरै समयपछि अब मैले बोल्न, किन मैले बोलेको छु, जस्तो विदेश बस्ने एउटा नेपाली राहदानी वाहकहरूलाई फरेन रेसिडेन्ट नेपाली भनेर भनौँ, उनीहरूलाई पनि सम्मान गरौँ र विदेश बसेर यतैपट्टिको नागरिकता लिएका र तर नेपाली मूलको नागरिक लिएका तर विदेशी मूल विदेशमा नागरिकता लिनुभएको छ भने उहाँहरूलाई एकपटकको नेपाली सधैँको नेपाली भन्ने अधिकारबाट पनि वञ्चित नगरौँ, उहाँहरूको आत्मसम्मान र स्वाभिमानलाई पनि बचाउने काम गरौँ। र विदेश बस्ने नेपालीहरू जुन एउटा पीडा नेपाली पासपोर्टको एउटा सामान्य आफ्नो देशमा पासपोर्ट बनाउन जाँदाखेरि पनि डिपोर्ट हुनु परेको छ, योभन्दा पीडा कति गाह्रो भयो के भन्ने हो अब यसमा बोल्नु। साधारण रूपमा आफ्नो देशको नागरिकता बनाउन जान्छु, आफ्नो देशको पासपोर्ट बनाउन जान्छु भन्दाखेरि पनि जो एउटा लिगल रूपमा बसिरहेका छन् ती व्यक्तिहरूलाई पनि अहिले यति पीडा भएको छ। त्यो पीडाहरूको बयान गर्न अहिले टेलिभिजनमा त सकिँदैन। उनीहरूको आत्मसम्मान भनेको, स्वाभिमान भनेको कति रोएको होला। हो, एउटा देशले त गर्न सक्दैन, तर संसारभरका हामीहरू मिल्ने हो भनेपछि एउटा सानो कुराहरूमा कूटनीतिक लेभलबाट हामीहरू सरकारहरू अगाडि बढ्ने हो भने ती निर्दोष व्यक्तिहरूले राहत पाउँथे। हेर्नुहोस्, आज सयौँ व्यक्तिहरू देशको पासपोर्ट बनाउन नपाएर डिपोर्ट भइरहेका छन्। यो यथार्थ हो।
मित्रजी, तपाईँले यो विषय जुन उठान गर्नुभयो, पासपोर्ट बनाउन जाँदा डिपोर्ट भएका र पासपोर्ट बनाउनबाट वञ्चित भएका भनेको चाहिँ यो विदेशमा बस्ने नेपालीहरूको त्यहाँ स्थित दूतावासमा गएर बनाउन नपाएको हो वा नेपाल आएर बनाउन आउँदाखेरि डिपोर्ट हुनु परेको हो? यथार्थ के हो यसको?
हो, अब मैले भन्न खोजेको जस्तो एउटा उदाहरण, पोल्यान्डमा मित्रलाल पार्दे अथवा यी मेरै छोरी अब यहाँको पिआर भए पनि अब केही समयपछि उतापट्टि जर्मनी जान पाउँदैन। जर्मनीमा यदि पासपोर्ट जानै पर्छ त्यो फिङ्गर प्रिन्ट दिनलाई है हजुरको। मानव अब इलिगलहरूलाई त हाम्रो भनाइ के छ भने इलिगल आएको छन् ती व्यक्तिहरूलाई त पठाऊ, डिपोर्ट गर्ने अधिकार छ सम्बन्धित देशको। जस्तो पोल्यान्डमा कुनै पनि व्यक्तिले काम लिगल तरिकाले गरिरहेको छ, अब नेपालको उनीहरूलाई डकुमेन्ट जुन हो नि टिआरसीभरि दिएको समय वर्ष दिन लगाइदिन्छ, तर काम पोल्यान्डमा लिगल तरिकाले वर्क पर्मिट लिएर गरिरहेको हुन्छ। तर जर्मनी जानको लागि अब उनीहरू यदि यता पोल्यान्ड सरकारलाई पासपोर्ट चाहिन्छ, अब उताबाट आइदिन्न। जर्मनी जानको लागि उनीहरू बिचमा पक्राउ परे भने उनीहरूलाई सरकारले यो हेर्दैन, सिधै डिपोर्ट गर्छ। ती लिगल भएर काम गरेका व्यक्तिहरूलाई कमसे कम आफ्नो आत्मसम्मान र स्वाभिमान भनेको मानवाधिकारको कुरो हो। यो मानवाधिकारको कुरोहरूमा जर्मन एम्बेसीमा गएर उनीहरूलाई बरु सामान्य भए पनि उताको ओहो यो पासपोर्ट बनाउन जान लागेको हो, यो इम्पोर्टेन्ट कुरो रहेछ भनेर एउटा त्यो वातावरण बनाउने क्रममा झन् मान्छेहरूले पीडित भइरहेका छन्। हेर्नुहोस्, यो भन्न खोजेको लिगल भएका व्यक्तिहरू,
मित्रजी, यो सहजीकरण नेपाल सरकारले गर्नुपर्ने होइन र?
मैले त्यही भन्न खोजेको, नेपाल सरकारले के गर्नु पर्दथ्यो भने विदेश भएका नेपालीहरूलाई अहिले हतारिएर हरेक ठाउँहरूमा कति ठाउँहरूमा जान सक्दैनन् उनीहरू, कति अवस्थाहरू डकुमेन्टहरू विदेशको सरकारले ढिलो दिन्छ। नेपाल सरकारले एटलिस्ट कूटनीतिक नियोग मार्फत आफ्ना देशका नागरिकहरूलाई पासपोर्ट बनाउनको लागि अप्ठ्यारो नपारिदिनु भनेर उनीहरूले त्यो एक किसिमको वातावरण बनाउनु पर्छ कि पर्दैन? खालि विदेशको अन्तर्राष्ट्रिय नियम छ भनेर नेपालीहरूको आफ्नो आत्मसम्मान, उनीहरूको स्वाभिमान गिर्ने गरी आज हजारौँजना मान्छेहरू डिपोर्ट हुन परिरहेको छ। त्यो होइन कि जो लिगल गरिरहेका छन्, जो लिगल तरिकाले कर्म गरिरहेका छन्, जो आफ्नो हिसाबले काम गरेका छन्, इमान्दारपूर्वक कर्म गरेका छन्, तर इमान्दारपूर्वक कर्म गर्दाखेरि कहिलेकाहीँ पासपोर्ट हराइदिन सक्छ, कहिले के हुन सक्छ, कुनै पनि अवस्थामा उनीहरूले पासपोर्टको लागि घुम्ती सर्भिस पर्खिनु पर्यो। हेर्नुहोस्, अब घुम्ती सर्भिस भनेको 6 महिना वर्ष दिनको अवधिमा आउँछ। अनि यो जस्तो पोल्यान्ड लगायत विभिन्न देशहरूमा, युरोपका विभिन्न देशहरूमा यो नेपाल सरकारले त एउटा सोच्नु पर्दथ्यो कि निर्दोष व्यक्तिहरूको लागि जसको डकुमेन्ट छ, जर्मनीमा भएको व्यक्तिले यो समस्या हुँदैन, जहाँ नेपाली दूतावास भएको छ त्यो समस्या हुँदैन, तर नेपाली दूतावास नभएका व्यक्तिहरू नभएका ठाउँहरूमा जुन समस्या छ नि, यो वास्तवमा भन्ने हो भने सरकार भनेको हुने खाने वर्गहरूको लागि हो र शक्तिशाली व्यक्तिहरूको लागि मात्रै हो। तर निर्दोष व्यक्तिहरू जो एउटा कर्म गर्दा गर्दै पनि समयमा कागजात पाएका छैनन्, इमान्दार कर्म गर्दाखेरि पनि समयमा कागजात पाउन नसकेका व्यक्तिहरूको लागि अझै पनि नेपाल सरकार अथवा विश्व समुदाय अथवा अन्य हामीहरूको एउटा ह्युमन राइट भन्ने रहेनछ भन्ने कुरा महसुस भइरहेको छ। र यसलाई पनि मैले आत्मसम्मान र स्वाभिमानको रूपमा एउटा मानवाधिकारभित्र गाँस बास कपास स्वास्थ्य शिक्षा मात्र नभएर अब आत्मसम्मान र स्वाभिमान पनि हुनुपर्दछ भन्ने अवधारणा अगाडि लिएको छु।
मित्रजी, तपाईँको यो अवधारणा जुन आएको छ त्यो स्वागतयोग्य छ, यसलाई सबैले मनन गर्नुपर्छ। तर त्यसो भन्दै गर्दा अहिले तपाईँले पोल्यान्ड र जर्मनको जुन उदाहरण दिनुभयो, युरोपमा अथवा अन्य मुलुकहरूमा त्यस्तो समस्याहरू कहाँ कहाँ छन्, कति कति छन् भन्ने केही तथ्याङ्कहरू तपाईँले थाहा पाउनु भएको छ? नेपाल सरकारको जानकारीको लागि पनि यो जरुरी हुन आउँछ। त्यसैले म तपाईँबाट जान्न चाहेँ कि अहिलेको सरकारले त्यस्ता समस्यालाई सम्बोधन कसरी गर्नुपर्छ र कहाँ कहाँ नेपालीहरू अप्ठ्यारोमा र त्यसरी डिपोर्ट हुनुपर्ने अवस्थामा पुगेका छन्, कृपया भनिदिनुहोस् त।
मैले भन्न खोजेको यसमा जहाँ एम्बेसी छ त्यहाँ सिधै जान पाउँछन्, उनीहरूको लागि समस्या छैन। तर पोल्यान्ड, रोमानिया जस्ता देशहरू जहाँ नेपाल एम्बेसी छैन अथवा जहाँ कूटनीतिक नियोग छैन, त्यहाँ के भएको हुन्छ भने सम्बन्धित देशमा डकुमेन्ट अप्लाई गरेर लिगल तरिकाले काम त गरिरहेका हुन्छन्। ती यस्ता देशहरू धेरै छन्। यसरी बुझ्नु पर्यो कि नेपाल सरकारले नेपाली दूतावास नभएका देशहरूमा, नेपाली दूतावास नभएका देशहरूमा ती देशहरूसँग कूटनीतिक पहल गर्नु पर्यो। कोही एउटा 2 महिनामा घुम्ती सर्भिस पठाएर, 1 महिनामा घुम्ती सर्भिस पठाएर समस्या समाधान हुँदैन। यो तत्कालको लागि सामान्य त्यो राहत त होला, तर भोलिको दिनमा ती देशहरूमा बस्ने, जस्तो रोमानियामा यो समस्या हुन्छ, पोल्यान्डमा यो समस्या हुन्छ र अब युक्रेनमा पनि नेपाली दूतावास नभएका देशहरू धेरै देशहरूमा यो समस्या हुन्छ। यी पोर्चुगलमा कत्रो समस्या भएर अहिले पोर्चुगलमा त नेपाल एम्बेसी के के आएको छ होला है, समस्याहरू धेरै ठुलो निस्केको थियो। र अब कतिपय देशहरूमा हेर्नुहोस् आप्रवासी प्रति अब एउटा हेर्ने दृष्टिकोण, अब पोल्यान्डको सन्दर्भमा भन्ने हो भने पोल्यान्डले अहिले नेपाली पासपोर्ट भएकालाई एउटा विडम्बना के भने नेपाली पासपोर्ट वाहक भएको व्यक्तिलाई ब्याङ्क अकाउन्ट खोल्न पनि समस्या यो होइन कि नेपालको भन्दा पनि ग्रे लिस्टमा परेको हुनाले अलिकति यिनीहरूले हेरेको हो। अब त्यो सबै निर्दोष व्यक्तिहरू पनि एउटै घानमा परेका छन्, उनीहरूले धेरै गाइड गरेका छन्।
भनेपछि मित्रजी भनेपछि यो नेपालमा अहिले नेपालमा बाट विदेश जानेहरू यो समस्यामा अहिले भर्खरै परेका हुन् अथवा चाहिँ पहिलादेखिको यो समस्या हो? यो समस्यालाई समाधान गर्न नेपाल सरकारलाई आह्वान गरिएको थिएन अथवा आग्रह गरिएको थिएन, जानकारी थिएन भन्ने सुनियो नि त। यो अहिले तत्काल तपाईँबाट जानकारी पाउँदाखेरि हामीले समेत यो कुराहरू सुनेका थिएनौँ कि अहिले नेपाली दूतावास नभएका देशहरूमा यस्ता यस्ता समस्याहरू छन्, वर्षौँदेखि बस्दै आएका नेपालीहरूको ब्याङ्क अकाउन्ट खोल्न पाएका छैनन्, उनीहरूको आत्मसम्मानमा आँच पुगेको छ, उनीहरूलाई त्यहाँ डिपोर्ट हुनुपर्ने अवस्था छ भन्ने कुराको जानकारीसम्म त हुनु पर्यो नि, होइन र?
हो, त्यो जानकारी हुनको लागि हामीहरूले माध्यम म त सिधै गएर हरेक ठाउँहरूमा त्यो एउटा संयन्त्र त हुनु पर्यो, ठाउँ हुनु पर्यो, बोलिएका आवाजहरू सुनिँदैन है हजुरको, अनि त्यो बोल्ने व्यक्त गरेका छौँ, हाम्रा साथीभाइहरूले पनि गर्नुभएको छ। र अर्को अब कस्तो छ भने यो भएको तत्काल यो जेनजी आन्दोलन पछाडिको एउटा ग्रे लिस्टमा पर्यो। अब यो भनेको नेपालको अर्थतन्त्रसँग सम्बन्धित कुरा र ब्याङ्किङ प्रणालीका कुराहरू हुन् है हजुरको। अनि यो ब्याङ्किङ प्रणाली जब पोल्यान्डको सरकारले नेपाललाई सरकारले होइन, यो त विश्वव्यापी विश्वको आर्थिक नीति हो है। अनि अब नेपाल सरकारले एउटा त ब्ल्याक लिस्टबाट जानबाट तुरुन्तै कसरी हुन्छ आफ्नो अर्थतन्त्रलाई सुधार्नु पर्ने हुन्छ, नत्र भनेपछि अहिलेसम्म त तिमीहरूलाई सुधार गर्ने अवसर दिएको छौ भनेर विश्वको यो मौद्रिक नीति भनौँ यिनीहरूले भनेर नेपाललाई एउटा दिएको सूचना दिएको। र अर्को हामीले चेतना के भने एउटा चेतनाको कुरो पनि हो के हो, कहिलेकाहीँ हुन्छ हामी नेपालीहरू विदेश भएका नेपालीहरू सधैँभरि हुन्डी र उसमा रमाउनु भएन। कहिलेकाहीँ हामी हो अप्ठ्यारो परेको बेला गरौँ त्यो केही फरक परेन, तर त्यही हुन्डीले नै व्यवसाय गराउँदाखेरि विदेशमा बस्ने एउटा नेपालीहरूको आँच भयो। र अर्को उनीहरूले कति राम्रो कर्म गरेका छन् उनीहरूप्रति अब मसँग बसेको जसको एउटा यहाँको पासपोर्ट छ, एउटा विदेशी पासपोर्ट लिएको उसले सम्मानपूर्वक जिउने र जो इमान्दारपूर्वक नेपाली राहदानी लिएर 20 वर्षसम्म विदेशमा बसेर बाँच्ने व्यक्तिहरू निरीह भएर बाँच्नु पर्ने यो प्रणाली पनि ठिक भएन। एउटा यो कुराहरूमा पनि आवाज छ र नेपाल सरकारले तत्कालको रूपमा कूटनीतिक रूपबाट
भनेपछि मित्रजी अलिकति यो कुरालाई अलिकति स्पष्ट पारौँ, किनभने यो निकै गौण र निकै संवेदनशील विषय हो।
हजुर
यो नेपालीहरूको ब्याङ्क अकाउन्ट खोल्न नपाउने र ग्रे लिस्टमा नेपाल परेको हुनाले यो समस्या तड्कारो देखिएको हो भन्ने गरी बुझौँ कि यो समस्या विगतमा पनि थियो, ग्रे लिस्टमा परेपछि झन् बढी निस्कियो देखियो भन्ने यसरी बुझौँ।
होइन, विगतमा थिएन। ग्रे लिस्टभन्दा अगाडि पोल्यान्डको कुरो गर्ने हो भने त नेपाली पासपोर्ट वाहक मै मित्रलाल पारदे नेपालमा जाँदाखेरि कमाइ नभएको बेला पोल्यान्ड सरकारले नेपाली राहदानी वाहकको आधारमा बिना धितो नेपाली 10 लाख रुपियाँ 15 लाख रुपियाँ दिएको पनि थियो ऋण है हजुरको। गएर लियो आए तिरे, त्यो समयमा तिरे फेरि है, म ब्याङ्कको ऋण तिरियो उसमा। भनेपछि हामीहरूमा पनि एउटा के हुन्छ भने त्यो समय यो ग्रे लिस्टमा परेपछि यो समस्या आएको हो। अहिले आएर नयाँ र अर्को आप्रवासन नीतिमा अलिकति केही देशहरूमा अब यो एउटा आप्रवासनको पनि केही कमजोरी छ, त्यो कुरामा हामीले स्वीकार्नै पर्छ हेर्नुहोस्। तर त्यो होइन कि फेरि सारा आप्रवासीहरू उनीहरूको कारणले पनि विदेश बनेको छ। उनीहरूले भने एउटा इमान्दार कर्म गरिरहेका व्यक्तिहरूलाई स्वाभिमानपूर्वक बाँच्न देऊ। अब फटाइ गर्ने बदमासी गर्ने छन् भनेपछि चाहे देशको हो चाहे विदेशको होस् त्यसलाई देश निकाला गर। त्यसमा हाम्रो पनि एउटै माग छ कि संसारभर राम्रो कर्म गर्नेलाई उत्थान गर। अब नराम्रो कर्म पनि हजुरको मिस्टेक हो कि जानाजान गरेको हो, कुन किसिमको हो, यी कुराहरूलाई पनि एउटा अध्ययन अनुसन्धान गरेर अगाडि बढाऊ भन्ने हाम्रो आवाज हो। हेर्नु, संसारमा एउटा देश र पासपोर्टले मात्र मान्छेहरूको मूल्याङ्कन नगर, एउटा इमान्दारिता र एउटा त्यो हिसाबले पनि मूल्याङ्कन गर भन्ने प्रणालीको लागि लडिएको हो।
मित्रजी, यो तपाईँको यो अभियान अथवा तपाईँहरूले थाल्नुभएको यो अभियान अन्तर्राष्ट्रियकरण गर्नलाई कहाँसम्म पुग्यो र नेपाल सरकारको जानकारीसम्म आइपुग्यो कि आइपुगेन, नेपाल सरकारको कानमा पुग्यो कि पुगेन भन्ने पनि एउटा प्रश्न हो। किनभने नेपाल सरकारलाई थाहा भएकै कुराहरू पनि कार्यान्वयनमा आउन गाह्रो हुन्छ। यो कुरा त थाहा नै थिएन भन्ने जस्तो पनि देखियो, किनभने ग्रे लिस्टको पछाडि, ग्रे लिस्टमा परिसके पछाडि झन् नेपाल का चाहिँ नेपाली दूतावास नभएका देशमा बस्ने नेपालीहरू जो पासपोर्ट होल्डर छन्, जो राजधानी नेपाली बोकेर हिँडेका छन्, उनीहरू सङ्कटमा छन् भन्ने जानकारी त नेपाल सरकारलाई गराउनु पर्यो र यो गराउने अभियानमा तपाईँहरू लाग्नुभएको छ। तपाईँको फेरि यो अभियान व्यापक अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुलो अभियानको रूपमा देखियो, किनभने मानव अधिकारभित्र घाँस बाँस कपास मात्रै होइन, आत्मसम्मान र स्वाभिमान पनि हुनुपर्छ भन्ने कुरो त यो मानव जगतकै लागि आएको एउटा सन्देश हो नि, होइन र?
त्यही भएर मैले भन्न खोजेको यो त एक किसिमको ठुलो एउटा पीडाबोधबाट निस्किएको एउटा स्वाभिमान र आत्मसम्मान हो। यो आत्मसम्मानको कुरोहरूलाई हामीले एउटा निर्दोष वर्गहरू पीडित हुनुहुन्न भन्ने किसिमले अगाडि बढाइएको छ। र यसमा यो भर्खरै हजुरको मैले सुरुवात भन्दा एउटा व्यक्तिले सुरुवात गरे पनि अब तपाईँहरू जस्ता मिडियाबाट नेपाल सरकारमा पुगेर एक दिन एउटा दस्तावेजको रूपमा र म एक दिन तपाईँहरूले नै साथ दिनुपर्नेछ। मैले हिजो सपना नेपालबाट देखेर आएको थिएँ कि एक दिन युएनमा गएर यी आत्मसम्मान र स्वाभिमानका कुराहरू अगाडि उठाउन पाइयोस् भन्ने धारणाहरू अगाडि राखिरहेको थिएँ। त्यो कुरालाई हामीहरूले एउटा कस्तो हुन्छ भने तपाईँ हामीहरू सबै मिलेर अगाडि बढ्यौँ र राम्रो कर्मलाई साथ दियौँ भनेपछि भोलि जान सकिन्छ र एक दिन युएनमा गएर यो आवाज दिने परिपाटीको लागि म विनम्र नेपाल सरकार र नेपाल लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। एक दिन युएनलाई यो होइन कि नेपालको लागि मात्र भनिएको छैन कि विश्वको पोल्यान्डको लागि पनि अथवा अमेरिकाको लागि पनि विश्वका कुनै पनि निर्दोष नागरिकहरू, कुनै पनि व्यक्तिहरू केही कर्म गर्न चाहन्छु भन्दा भन्दै पनि उनीहरू पीडित हुनु परेको छ। कुनै परिकल्पना गरेर एउटा देश निर्माण भएको छ, कुनै विचारकहरूको कारणले गर्दाखेरि राष्ट्र निर्माण भएको छ, तर आज विचारकहरूको भावनालाई कुल्चिएको छ, एउटा परिकल्पनाकारहरूको भावनालाई कुल्चिएको छ। खालि वर्ग सङ्घर्ष भन्न खोजेको हाम्रो वर्ग हुल र पैसालाई मात्र नभएर मानवाधिकार भनेको अब घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा लगायत अब आत्मसम्मान र स्वाभिमान हुनुपर्छ। यो भन्नुको अर्थ यो होइन कि कुनै पनि एउटा एकल व्यक्ति छ र उसले स्वाभिमान कसैले नबिगारेर एउटा आत्मसम्मान बचाउने कर्म गरेको छ भने उसलाई पनि हामीले प्रोत्साहन दिनुपर्दछ भन्ने मेरो अवधारणा हो। त्यही नै हाम्रो धर्म हो, त्यही नै हाम्रो संस्कृति हो। हेर्नुहोस्,
मित्रलालजी, तपाईँको यो अभियान सफल होस्। हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट, नेपाली मिडियाहरूको तर्फबाट र जिटिभी नेटवर्कको तर्फबाट तपाईँको यो अभियान सफल होस् भन्ने कामना गर्दछौँ। र एउटा नयाँ तपाईँले जुन दिनुभएको सन्देश, मानव अधिकारभित्र घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा भन्दा पनि महत्त्वपूर्ण कुरा आत्मसम्मानका साथ बाँच्ने स्वाभिमान पनि मानिसमा हुनुपर्छ संसारभर भन्ने जुन तपाईँले थाल्नुभएको अभियान सफल होस्। आजको जिटिभी संवादमा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जाँदा जाँदै एउटा के भने संसारमा शान्तिको लागि सरकारसँग हामी झगडा गर्दैनौँ, बरु सुतेर पनि आन्दोलन गर्न सकिन्छ भनेर। आन्दोलन भन्नुको अर्थ सत्याग्रह, 24 घन्टा सुतेर सत्याग्रह भनेको सरकारले पनि सुनोस्। एक दिन हामीहरू त बन्दुक पनि बोक्न सक्दैनौँ, हामीहरू केही आवाज उठाउनलाई गएर अगाडि बढ्न सक्दैनौँ। निर्दोष बच्चाहरू, निर्दोष व्यक्तिहरू, प्राणीहरू सरकारमा गएर निवेदन दिन सक्दैनन्। अब सरकार ती निर्दोष प्राणीहरूका पुग्नुपर्नेछ र उनीहरूकै अगाडि पुगेर उनीहरूको भावनाको कदर गरोस् भन्ने एक किसिमको अभिप्रायले सुतेर एक किसिमको सत्याग्रह मैले एक दिन गरेको थिएँ। र अब यी कुराहरूलाई लिएर तपाईँ जस्ता मिडियाहरूले साथ दिनुहोला र यो आत्मसम्मान र स्वाभिमानको यात्रालाई अझ अगाडि बढाउनुहोला र विश्वभर यसले एउटा नयाँ सोचको विकास गरोस् र भाइरल समाज होइन, एक्चुअल समाजमा विश्वास गर्ने परिपाटीको विकास होस्। यही नै हो मेरो अवधारणा।
धन्यवाद मित्रलाल पोर्देजी, तपाईँले जुन अभियान थाल्नुभएको छ हामी शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मित्रलाल पोर्दे। उहाँ पोल्यान्डमा हुनुहुन्छ र उहाँले एक दशकभन्दा लामो समयदेखि पोल्यान्डमा बसेर आफ्नो शिक्षा आर्जन गर्नुभयो, ज्ञान आर्जन गर्नुभयो र आज एउटा नयाँ अवधारणा मानव अधिकारभित्र घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य मात्र हुँदैन, मानव अधिकारभित्र मान्छेको आत्मसम्मान र स्वाभिमान पनि गाँसिनुपर्छ, जोडिनुपर्छ भन्ने उहाँको यो अभियान निकै महत्त्वपूर्ण छ, निकै स्वागतयोग्य छ र एउटा मानवले अर्को मानवको सुखको लागि, शान्तिको लागि र ब्रह्माण्डको लागि चाल्ने यो महत्त्वपूर्ण अभियान हो। यो अभियान सफल होस् भन्ने हाम्रो शुभकामना छ र तपाईँहरूले मित्रलाल पोर्देको कुरा सुनिदिनु भयो, जिटिभी संवाद हेरिदिनु भयो, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आज्ञा चाहन्छु। नमस्कार।